नमस्कार, म गीता कुमारी गुरुङ, इच्छाकामना गाउँपालिकाको अध्यक्ष। आज हामी इच्छाकामना गाउँपालिकाको वडा नम्बर 7 मा रहेको उपरदाङगढी, जुन चितवन जिल्लाको सदरमुकाम 2016 सालमा चाहिँ चितवनको सदरमुकाम यही उपरदाङगढीमा थियो। यसमा आज हामी गाउँपालिका कार्यालयका सम्पूर्ण कार्य समितिका सदस्य लगायत जनप्रतिनिधिहरू, पत्रकारहरू, त्यस्तै गरेर अन्य चाहिँ सरोकारवालाहरू, सबै किसिमका चाहिँ व्यक्तित्वहरू यो गाउँपालिकाको यो उपरदाङगढीमा चाहिँ हामी उपस्थित भएर जुन पर्यटन प्रवर्धनको लागि, आन्तरिक पर्यटन र बाह्य पर्यटन प्रवर्धनको लागि हामी चाहिँ यो आज यो कार्यक्रम, अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामीले राखेका थियौँ। इच्छाकामना गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि हामीले सबै ठाउँ इच्छाकामना मन्दिर अहिले निर्माण कार्यको चाहिँ कम्तीमा 75% काम सुरु भइसकेको छ, पुरा भइसकेको छ भने लामो झरनामा चाहिँ सबै व्यवस्थित रूपले चाहिँ बाटोघाटोदेखि लिएर त्यहाँको चाहिँ हरेक व्यवस्थापनहरू हामीले गेटदेखि चाहिँ निर्माण गरेर सबै कामहरू सकिसकेको छ। अब हामीले यो सिराइचुलीको लागि पनि हामीले एउटा चाहिँ बजेटिङ गरेर त्यसको चाहिँ माथि सिँढी बाटोदेखि लिएर सबै ठाउँबाट जान सक्ने वातावरण हामीले सिर्जना गरिसकेका छौँ भने यो उपरदाङगढीमा आज विशेष गरेर पर्यटनहरूलाई कसरी आकर्षण गर्न सकिन्छ र आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ आगमन गराउनको लागि आउँ आउँ लाग्ने वातावरण गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले पर्यटन प्रवर्धन कार्यक्रमको लागि यहाँ चाहिँ हामीले आज चाहिँ एउटा चाहिँ बैठक कार्य भनौँ एउटा चाहिँ कार्यक्रम राखेका हौँ। र यो अहिले उपरदाङगढी मात्र नभएर सबै आन्तरिक यो चाहिँ जुन इच्छाकामना गाउँपालिकाको गहनाको रूपमा रहेको पर्यटकीय स्थलहरू लामो झरना, उपरदाङगढी, सिराइचुली, इच्छाकामना मन्दिर यो सबै ठाउँमा पुग्नको लागि जुनसुकै ठाउँबाट जानको लागि मुगलिङबाट इच्छाकामना हुँदै उपरदाङगढी आउन पनि सक्ने बनाइसकेको अवस्था छ। त्यस्तै गरेर यता हुग्दी खोलाबाट चाहिँ मायाटार हुँदै चाहिँ उपरदाङगढी आउन सक्ने वातावरण पनि हामीले बनाइसकेका छौँ। यता सौरा घुमेर चाहिँ शक्तिखोर हुँदै उपरदाङगढी आउन सक्ने पनि चाहिँ बाटो सडक सञ्जालले सबै जोडिसकेको अवस्था छ। त्यस्तै गरेर भोर्लेबाट हाम्रो चाहिँ भोर्लेबाट चाहिँ माथिल्लो भोर्ले दाखानी, माथिल्लो दाखानी नयाँ गाउँ हुँदै यो चाहिँ उपरदाङगढीसम्म आउने बाटो पनि हामीले निर्माण गरिसकेका छौँ भने अबको यो भित्री आन्तरिक बनाउनको लागि हामीले पर्यटनहरूलाई यहाँ आएर बसौँ बसौँ लाग्ने, यहाँ आएर हेर्न मात्र नभएर चाहिँ यहाँ बसेर चाहिँ खानेको व्यवस्थापन, बस्नेको व्यवस्थापन गराउनको लागि हामीले यहाँ चाहिँ एउटा चाहिँ गुरु योजना, एउटा चाहिँ निर्माण कार्य, एउटा चाहिँ कस्तो खालको योजना बनाउँदाखेरिमा चाहिँ यहाँ चाहिँ साँच्ची नै परिवर्तन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले आजकै बैठकले चाहिँ एउटा चाहिँ गुरु योजना मास्टर प्लान बनाउने चाहिँ निर्णय हामीले गरिसकेका छौँ भने अब यहाँ आवश्यकता हिजोको दिनमा चाहिँ हामीले सबै ठाउँमा सडक सञ्जाल, शैक्षिक सुधार, कृषिको लागि चाहिँ व्यवस्थापनदेखि लिएर हरेक कुरामा खानेपानी हरेक कुरामा चाहिँ जोड दियौँ। अब पर्यटकलाई चाहिँ आकर्षण गराउन के गर्न सकिन्छ भनेर एउटा योजना चाहिँ बनाएर यो ठाउँमा जुन उपरदाङगढीमा चाहिँ हामीले अहिले देखेको, योभन्दा अगाडि म आउनु बित्तिकै गाउँपालिकामा जनप्रतिनिधि भएर आउनु बित्तिकै हामी एउटा चाहिँ सैनिकहरूको टोली, एउटा नेपाली सेनाको टोलीसहित आएर चाहिँ यसको के कस्तो चाहिँ अवस्थामा छ भनेर निरीक्षण अनुगमन गर्ने काम पनि हामीले गऱ्यौँ। त्यतिखेर पनि एउटा पुरातत्व विभागबाट नेपाली सेनाको चाहिँ नै एउटा टिमले यसलाई राम्रो बनाउनको लागि गुरु योजना तयार गर्ने भनेर चाहिँ त्यतिखेर भनेको थियो। तर अहिलेसम्म यसको चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरा गाउँपालिकासँग एउटा चाहिँ समन्वय भएको छैन। हामी पुरातत्व विभागसँग पनि एउटा समन्वय र कोर्डिनेसन गरेर हामी अगाडि बढ्छौँ भने हामी आइसकेपछि यसको तारबार गर्ने, यसको संरक्षण गर्ने, जग्गा जमिन कति छ, यसले गढीले ओगटेका चाहिँ सम्पत्ति, यसको चाहिँ भूमि कति छ, त्यसको चाहिँ तारबार गरेर चाहिँ हामीले सबै तारबार लगायौँ, गेट बनाउने काम गऱ्यौँ, सिँढी बाटोको चाहिँ काम गऱ्यौँ। अब यसलाई यो भित्र रहेको गढीमा चाहिँ सञ्चालन गर्दाखेरि के कति थियो त, के कति थियो यसको चाहिँ नि जुन गढी हुँदाखेरि जुन सञ्चालन गर्ने हात हतियारहरू के के थियो त्यसको खोजीमा चाहिँ हामी छौँ। र अब यहाँ चाहिँ अब हरेक आवश्यकता अनुसारको चाहिँ सबै कुरा निर्माण गर्ने चाहिँ गाउँपालिकाले चाहिँ प्रतिबद्धता गर्छ र निर्माण कार्य पनि हामी अगाडि बढाउँछौँ। यसको लागि यो गाउँपालिकाले गर्छ, लगानी गाउँपालिकाले गर्छ। अब यसको एउटा समितिको विषयमा कुरा आएको छ, समिति पनि हाम्रो अलरेडी समिति छ, त्यसलाई पनि अझै हामीले चुस्त दुस्त गरेर त्यसलाई चाहिँ समिति निर्माण गरेर संरक्षण र सम्वर्धन गर्नको लागि हामी गाउँपालिका त यसै रहिरहन्छ र यहाँको चाहिँ स्थानीय वडाको चाहिँ व्यक्तित्वहरूलाई समेटेर एउटा समिति बनाउँछौँ। यसलाई पर्यटकीय स्थल र मठ मन्दिर विद्यालय हरेक कुराहरूको संरक्षण गर्ने जिम्मेवारी र दायित्व त गाउँपालिकाकै हुन्छ। तैपनि यसलाई चाहिँ अन्य कुराहरूमा चाहिँ यसको व्यवस्थापन गर्नको लागि गाउँपालिका नभएर यहीँको चाहिँ गाउँपालिकाभित्रकै नागरिकहरू राखेर चाहिँ हामीले निर्माण गरेर चाहिँ अगाडि बढाउँछौँ। अब यस्तो छ, अब इच्छाकामना गाउँपालिकाभित्र रहेको सबै ठाउँमा जस्तो उपरदाङगढी त यसै भइहाल्यो होइन, यो ठाउँमा त अब हामीले गर्ने कामहरू जस्तो यहाँ आवश्यकता परेका कुराहरू हामी गर्ने भयौँ। त्यस्तै गरेर इच्छाकामना मन्दिर, इच्छाकामना मन्दिरको लागि सबै ठाउँबाट चाहिँ फिस्लिङबाट इच्छाकामना मन्दिर, मुङलिङबाट इच्छाकामना मन्दिर, चुम्लिङबाट पनि इच्छाकामना मन्दिर पुग्ने चाहिँ सडक सञ्जालहरू हामीले जोडिसकेका छौँ। अब सबै ठाउँको लागि मन्दिरहरू ठुलो चाहिँ एउटा पुरातात्विक हिसाबले चाहिँ मन्दिरहरू, ऐतिहासिक हिसाबले चाहिँ मन्दिर निर्माण भइरहेको छ। त्यस्तै गरेर लामो झरनाको लागि गेटसहित, स्वागत गेटसहित हामीले त्यहाँ चाहिँ बाटो निर्माण गरेर अगाडि बढाइसकेका छौँ। र त्यस्तै गरेर सिराइचुलीमा हामीले यही वर्ष चाहिँ सिराइचुली महोत्सव राख्ने भनेर हाम्रो चाहिँ एउटा निर्णय भएको थियो, त्यो गर्न सकेन कोरोना भाइरसको कारणले। अब हामीले यो सबै ठाउँलाई चाहिँ एउटा चाहिँ पर्यटकीय स्थल र सबै ठाउँ जानको लागि अहिले हामीले आन्तरिक पर्यटक जस्तो यहाँ पत्रकारज्यूहरू सबै हुनुहुन्छ, यो पक्कै पनि यो म्यासेज सबै नेपालभरि चाहिँ छरिएर देश विदेशमा रहने नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले एकदमै अवलोकन हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यस कारणले यो ठाउँमा पनि यस्तो खालको रहेछ है भन्ने खालको चाहिँ वातावरण सिर्जना गर्नको लागि यसको गुरु योजना मास्टर प्लान गरेर यसलाई चाहिँ प्रचार प्रसारको रूपमा सबैजनालाई चाहिँ इच्छाकामना घुम्नको लागि चाहिँ मैले आग्रह गर्दै यो सबै कुराहरू चाहिँ एउटा चाहिँ निर्माण गरेर यसको चाहिँ बस्ने जस्तो होमस्टेहरू निर्माण भइरहेको छ, ठुल्ठुला चाहिँ होटेल व्यवसायहरूलाई चाहिँ आमन्त्रण गर्ने, उनीहरूलाई चाहिँ निर्माण गर्न लगाउने, बस्ने खानेको सबै कुराको चाहिँ व्यवस्थापन गरेर यसलाई सुन्दर एउटा चाहिँ भरिपूर्ण चाहिँ खालको चाहिँ इच्छाकामनाको पर्यटकीय स्थल बनाएर अगाडि बढाउने चाहिँ गाउँपालिकाको लक्ष्य छ। यो पक्कै पनि चाहिँ मलाई लाग्छ यो उपरदाङगढी लगायत यो चाहिँ जति पनि पर्यटकीय स्थलहरू छ, एउटा इच्छाकामना गाउँपालिकाको मात्र नभएर यो नेपालको यो सबै जनाको एउटा चाहिँ सबै ठाउँको चाहिँ एउटा गहनाको रूपमा हुने भएको हुनाले पक्कै पनि यसलाई प्रदेश केन्द्र सरकारले पनि यसलाई मध्यनजर राख्छ, यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अति एउटा पोजिटिभ हुन्छ भन्ने मलाई लाग्छ र यसलाई चाहिँ अगाडि बढाउनमा हामी तत्पर छौँ र असाध्यै खटिरहेका पनि छौँ।